आदरयोग्य प्रभुका जनहरूमा सप्रेम जय मसीहकी एवं न्यानो ख्रिस्ट अभिवादन एक एक आत्मिक कविता प्रेमी श्रोता मित्रहरूमा। जन्मथलो दक्षिण सिक्किमको पुरानो नाम्ची गाउँ स्थित भए तापनि सिरीखुरी त्यागी जीवज्यानै मात्र लिएर पूर्णकालीन प्रभुमा समर्पित सेवक स्वर्गीय रूवेन राईलाई त्यस्ता आदरणीय अग्रजहरूको लहरमा परिचय गराउँदा गल्ती नहोला। सोझो मिलनसार र हँसी खुसी मान्छे एक पूर्ण सन्तोषजनक जीवन बाँचेर उनले आफ्ना सेवाका दिनहरू पूरा गरी गए। उनको सोझो जीवन दर्शन र आदर्शमय व्यवहार एउटा धुमिल सम्झनामा अमेट छाप बनेको छ। अहिले आफ्नो प्रिय पूर्वजहरूको सम्झना गर्ने क्रममा स्वर्गीय रूवेन राईको सम्झनालाई पनि समेट्दै यो कविता प्रस्तुत गरिन्छ। त कविताको शीर्षक छ रूखो रामप्रसाद देखि रसिलो रूवेन राईसम्म एक सम्झना, बेलायती मुसा सगंति भंगालो 38 अङ्कबाट। त कविता यसरी सुरु हुन्छ। नम्र सोझो तर बहाई धर्मको बलले बटारिएर बाॅंङगिएको मान्छे, लछेप्रै धर्म अगांली घुईचो ट्राफिक जाममा निसासिएको मान्छे। नम्र सोझो तर बहाई धर्मको बलले बटारिएर बाॅंङगिएको मान्छे, लछेप्रै धर्म अगांली घुईचो ट्राफिक जाममा निसासिएको मान्छे। धर्मप्रेमले फुॅंइ चढेको तर बटुवा प्रचारकको कुराले घोत्लिएको मान्छे, पाप क्षमा, उद्धारमुक्ति र स्वर्ग जाने निश्चयतामा अनुत्तरित बनेको मान्छे। सबै थोकको भरपुरी तर शान्ति आनन्द नभए ऊ एक गरिब मान्छे। कलाकारिताका धनी शिल्पकारी उनी सिकि्कम छ्योगेलको मान्छे। जीवन बिरक्तिले रूखिएको रामप्रसाद राई स्वतन्त्र खोज्ने मान्छे, अशान्तिले भतभती पोलिएर जाँदा उनी साँचो मुक्ति पाउने मान्छे। सत्य अघि झुक्ने शिल्पकार, कलाकार, चित्रकारबाट प्रचारक उनी बने। पूर्णकालिन सेवक भई जताततै मुक्ति सन्देश प्रचार्न बाटो उनले खने। मुक्ति आनन्दको स्वाद बाँड्न प्रथमत उनी आफ्नो घर परिवारमै आए। नाम्ची होरेपमा चौथो परिवार थप्नु जन्मथलो गाउँ बेसरी उनले धाए। झुस्ली किरादेखि पुतलीमा परिवर्तन हुनुको कत्रो ठुलो कुरा अब कृतज्ञ बनी जीवज्यानै खर्चिएर गर्यो एक एक ख्रिस्टको काम तब। सोझोमा सोझो,टिस्टा खोला त उॅंभो बग्दैछ भन्दा पनि पत्यारो गर्ने। सोझोमा सोझो,टिस्टा खोला त उॅंभो बग्दैछ भन्दा पनि पत्यारो गर्ने। सबैको रुचिकर, सबैको मिलनसार, भक्ति विश्वासले सबैको मन हर्ने। सोझोमा सोझो,टिस्टा खोला त उॅंभो बग्दैछ भन्दा पनि पत्यारो गर्ने। सबैको रुचिकर, सबैको मिलनसार, भक्ति विश्वासले सबैको मन हर्ने। भरपूर जीवन रेडियो कार्यक्रम सुसमाचार फैलाउने माध्यमको एक पाटो। ख्रिस्ट येशू मर्नुभयो अधम पापी मानिसहरूको अचम्म पापको साटो। रूवेन राई येशू प्रचार्थे र मनसाई अनुग्रहको समय छँदै गीत गुनगुनाउँथे। आधुनिकताले नछोएको समय एल्सा दाईले त्यसरी सुसमाचार सुनाउँथे। रूवेन राई येशू प्रचार्थे र मनसाई अनुग्रहको समय छँदै गीत गुनगुनाउँथे। आधुनिकताले नछुएको समय एल्सा दाईले त्यसरी सुसमाचार सुनाउँथे। कला सम्पन्न रूवेन राई कहिले कोर्थे रचना त कहिले सेवाघर सिंगार्थे। मुक्ति नपाई पापमा मर्नेहरूप्रति हृदय दुखाई साह्रै मन बिगार्थे। कला सम्पन्न रूवेन राई कहिले कोर्थे रचना त कहिले सेवाघर सिंगार्थे। मुक्ति नपाई पापमा मर्नेहरूप्रति हृदय दुखाई साह्रै मन बिगार्थे। जीवन पर्यन्त पवित्र महासभा र विशेष सेवाहरूका मोनोग्राम उनैले बनाए। प्रचार सहयोगी चित्रहरू थमाउँदै अब मेरो काम यति नै हो भनी जनाए। जीवन पर्यन्त पवित्र महासभा र विशेष सेवाहरूका मोनोग्राम उनैले बनाए। प्रचार सहयोगी चित्रहरू थमाउँदै अब मेरो काम यति नै हो भनी जनाए। अब मेरो काम यति नै हो भनी जनाए। कविता प्रस्तुता नयाँ यरुसलेम नाम्ची, दिनाङ्क 14 जनवरी 2022।
सबैजनालाई हाम्रो युट्युब च्यानल कपन होम कुवेत एल्सा दाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।